एकदम इन्ट्रेस्टिङ गेम भयो आज चाहिँ, नसोचेको चाहिँ नेपालले जित्यो। टेस्ट नेसन राष्ट्रलाई पनि एकदम खुसी लाग्यो आज।
रोहित कुमार पौडेलको जुन अघिल्लो गेममा क्याप्टेन्सी ल्याक भइरहेको थियो, तर आजको इनिङले चाहिँ त्यो म्याच्योर्ड इनिङ पनि भन्न मिल्यो, म्याच विनिङ इनिङ पनि बोथ म्याचुरिटी पनि देखियो रोहित कुमार पौडेलको, क्याप्टेन्सी गर्ने क्यापेबिलिटी पनि देखियो र प्रेसर सिचुएसनमा जसरी हामीले विराट कोहलीलाई खेलेको देख्दै थियौँ, आज त सेम रोहित कुमार पौडेललाई पनि त्यही देख्न पाइएको छ।
रोहित पौडेललाई ठ्याक्क जाँच्दाखेरि म सचिन तेन्दुलकरसँग जाँच्न चाहन्छु।
आज रोहित पौडेलले गर्दा चाहिँ नेपाललाई जितायो होइन।
यहाँ फ्यामिली लिएर फर्स्टचोटि आएको, हामी पहिले आउँथ्यौँ आफू मात्रै, कस्तो हुँदो रहेछ लाइभ भनेर हेर्न आएको, उत्साहजनक भयो। वेस्ट इन्डिजको म्याच फर्स्टचोटि यहाँ नेपालमा, रमाइलो लाग्यो हामीलाई। फर्स्टचोटि फर्स्ट गेम नेपालले जित्यो, धेरै खुसी लाग्यो।
हामी पाँचैवटा त नभनौँ होइन, किनभने 3-2 ले नेपालले चाहिँ सिरिज जितेको हामी हेर्न चाहन्छौँ।
हिजो बेलुकाको आइपिएल अस्तिको आइपिएल जस्तै एकदम हुन्छ नि, गेमै पल्टिने क्या, नसोचेको आइपिएल जस्तै T20 नै भनेर चाहिँ आजकै खेललाई थाहा भयो क्या, T20 game हो, जे पनि हुनसक्छ T20मा भन्ने कुरो थाहा पायो र नेपालले पनि गर्न सक्दो रहेछ, नेपाल पनि कमजोर सोच्न हुँदो रहेछ भन्ने कुरो थाहा पायो र वेस्ट इन्डिजले पनि मलाई कहाँसम्म लाग्छ अब चाहिँ नेपाललाई कमजोर रूपमा लिँदैन होला।
जुन हिसाबले नेपालले ब्याक गर्यो, स्पेसली रोहित पौडेलले जुन हिसाबले त्यो इनिङ खेल्नुभयो एकदमै राम्रो थियो, किनभने हामीले रोहित पौडेललाई नर्मल स्पिनरहरूलाई हानेको देखाएको थियो, तर आज फास्ट बलरलाई पनि एकदमै राम्रोसँगले डिल गर्न सक्नुभयो, त्यसको कारणले राम्रो थियो। आज ओभरअलमा एकदमै राम्रो गेम थियो।
आजको एकदम इन्ट्रेस्टिङ गेम भयो आज चाहिँ, नसोचेको चाहिँ नेपालले जित्यो। टेस्ट नेसन राष्ट्रलाई पनि एकदम खुसी लाग्यो आज।
अब यो वर्ल्ड कप जितिसकेका टिमलाई चाहिँ होइन, वेस्ट इन्डिजलाई चाहिँ नेपालले जित्यो, के भन्नुहुन्छ? नेपालको भविष्य अब राम्रो छ?
नेपालको भविष्य राम्रो छ, एकदम एकदम राम्रो छ नेपालको भविष्य।
अब आज कुन खेलाडीको चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो?
आज रोहित पौडेलले गर्दा चाहिँ नेपाललाई जितायो होइन, अरू खेलाडीहरूले पनि राम्रो खेले खेल्न।
त्यो समग्रमा आज
समग्रमा भन्नुपर्दा आज एकदम नेपालले एकदम राम्रो खेल्यो, एकदम मन जित्यो।
आज चाहिँ नेपालले एकदम मन जित्यो, बेलाको निराश भएको पनि आज
मन जित्यो। आज अस्ति निराश बनाएको थियो नेपालले, आज चाहिँ मन जित्यो। खेल पनि जित्यो, मन जित्यो, सब एकदम एकदम।
आज नेपाली कोच नेपाली क्याप्टेनले गर्दा जुन हाम्रो चाहिँ हाम्रो प्लेइङ इलेभेनमा जुन चेन्जिङ भएको छ नि, त्यसमा मलाई धेरै मन पर्यो कि आज जुन अनिल शाहलाई दिनुपर्ने दियो, राम्रो गर्यो।
आज चाहिँ म धेरै खुसी भएको छु कि एकदम बेटर खेल्यो, सबैभन्दा मनदेखि नै माया गरेको रोहित पौडेलले चाहिँ मेरो मन जित्यो कि आज।
है।
यहाँ फ्यामिली लिएर फर्स्टचोटि आएको, हामी पहिले आउँथ्यौँ आफू मात्रै, कस्तो हुँदो रहेछ लाइभ भनेर हेर्न आएको, उत्साहजनक भयो। वेस्ट इन्डिजको म्याच फर्स्टचोटि यहाँ नेपालमा, रमाइलो लाग्यो हामीलाई। फर्स्टचोटि फर्स्ट गेम नेपालले जित्यो, धेरै खुसी लाग्यो। रोहितको गेम नै एकदम थियो, अलिकति बिचमा विकेट झर्दाखेरि चाहिँ अलिकति के हो कि भन्ने लाग्यो, तर गेम त लयमै थियो।
ओहो,
सधैँ राम्रो छ नेपालको क्रिकेट भविष्य, अहिले मात्रै होइन, सधैँ राम्रो छ, ग्रोइङ अप छ होइन, त्यो भन्नै पर्दैन, सधैँ राम्रो छ। अनि वर्ल्ड कप त नेपालले खेल्नुपर्ने अगाडिदेखि नै हो होइन, 20 वर्ल्ड कप खेलेकै हो होइन, फेरि पनि खेल्नुपर्ने हो। अब केही कमी कमजोरी होला, अब राम्रो प्रशिक्षक आएको छ अहिले होइन, इन्डियाको प्रशिक्षक राम्रो छ, त्यो बेला पनि अलिक राम्रो गेम भएको छ।
आज कुन खेलाडीलाई श्रेय दिनुहुन्छ?
त्यो त रोहितको अभियसली अब 100 प्लस छ होइन, रोहितकै राम्रो भएको छ।
पछाडिकोले पनि राम्रै खेल्यो।
पछाडिकोले नि अब लास्ट ओभरमा चाहिँ कन्फ्युजन थियो हामीलाई, पछाडिकोले सक्छ सक्दैन भनेर होइन, छौका छक्का हानिदियो होइन, त्यो पनि राम्रो, सबै टिम एफोर्ट राम्रो हो, टिम एफोर्ट राम्रो छ। यस्तै खेल्दै जाओस्, यस्तै राम्रो हुँदै आओस्, हामी खुसी हुन्छ, हामी मक्ख हुन्छौँ। हेर्न आएको बेलामा हार्दाखेरि दुःख लाग्छ, जित्दाखेरि खुसी लाग्छ, राम्रो होस्।
प्रयास राम्रो छ नेपालमा, पूर्वाधारहरूको विकास नहुँदा नहुँदै पनि धेरै राम्रो छ, नेपाली खेलाडीहरूको योगदानलाई मान्नुपर्छ।
यो वर्ल्ड कप जितिसकेका जुन वेस्ट इन्डिज जस्तो कन्ट्रीलाई पनि आज चाहिँ हराउन सफल के भन्नुहुन्छ? नेपाल धेरै अगाडि बढिसकेको हो?
होइन, त्यो त्यसरी अगाडि बढिसकेको त भन्न मिल्दैन। नेपालमा पूर्वाधारदेखि हेर्नु न, यत्र धेरै मान्छेहरू चाहिँ खुल्ला रूपमा हेर्नुपर्ने अवस्था छ अहिले। नेपालले पूर्वाधारसँगै खेलाडीहरूलाई चाहिँ नयाँ रूपले हेर्न थाल्यो र खेलाडीहरू नै देशको पहिचानको रूपमा हेर्न थाल्यो भने देशमा क्रिकेटको क्रान्ति आउन सक्छ।
अब आजको खेलमा रोहित पौडेललाई के भन्नुहुन्छ?
रोहित पौडेलको नै ठुलो हात छ आजको गेममा जित्नुमा चाहिँ, त्यही भएर उसलाई चाहिँ भावी दिनको नि शुभकामना दिन चाहन्छु।
अब आजको खेल कस्तो लाग्यो? नेपालले जित्यो, के
आजको खेल एकदमै रोमाञ्चक र रोहित कुमार पौडेलको जुन अघिल्लो गेममा क्याप्टेन्सी ल्याक भइरहेको थियो, तर आजको इनिङले चाहिँ त्यो म्याच्योर्ड इनिङ पनि भन्न मिल्यो, म्याच विनिङ इनिङ पनि बोथ म्याचुरिटी पनि देखियो रोहित कुमार पौडेलको, क्याप्टेन्सी गर्ने क्यापेबिलिटी पनि देखियो र प्रेसर सिचुएसनमा जसरी हामीले विराट कोहलीलाई खेलेको देख्दै थियौँ, आज त सेम रोहित कुमार पौडेललाई पनि त्यही देख्न पाइएको छ।
अब आज चाहिँ जस्तो सेन्चुरी कटायो करियरमा पनि के प्लस हुन्छ यसले?
हजुर, हो, करियरमा धेरै प्लस हुन्छ नि, उसको कन्फिडेन्स पनि बिल्ड भयो, किनकि वेस्ट इन्डिज भनेको सानो टिम होइन, त्यसमध्ये पनि ए टिम भने पनि 5 टिम त हामीले अस्ट्रेलियासित खेलेर आएको भन्ने सुनेको थियौँ। एकदम टी20मा वेस्ट इन्डिज बेस्ट हो, वर्ल्ड कप क्वालिफायर गएन, त्यो ओडिआईमा गएन, तर टी20मा अलवेज वेस्ट इन्डिजले इन्डियालाई पनि टक्कर दिन्छ, सबैलाई टक्कर दिन सक्ने देशलाई नेपालले जित्नु भनेको ठुलो भिक्ट्री हो हाम्रो लागि।
भनेपछि यो स्तर खेल नेपालको कुन स्तरकोमा पुग्यो जस्तो लाग्छ तपाईँलाई?
नेपाल अब चाहिँ हामीले अलिक पछि चाहिँ अब नेदरल्यान्डसँगैको लेभलमा छौँ, अब हामी अफगानिस्तान जत्तिकै हुन सक्छौँ भन्ने मलाई लाग्छ।
अब वर्ल्ड कपमा कस्तो खेल्ला?
हो, अब यही इम्प्याक्ट आउँछ, यसरी नै टियुमा खेले जसरी नै खेल्यो भने वर्ल्ड कप राम्रो हुनेछ। जसरी रोहित कुमार पौडेलको आजको इनिङ छ, अरूले पनि त्यसै गरी खेल्नु पऱ्यो। हल्का बलिङमा चाहिँ डेथ ओभरमा चाहिँ ल्याक भइरहेको छ क्या हाम्रो। आज त अविनाश बोरा दाइले राम्रो गर्नुभएको छ, अर्को कमल सिंह ऐरी दाइले पनि अलिकति इम्प्रुभ गर्नु पऱ्यो। डेथ ओभर बलिङ हेर्नु भयो भने बस त्यति भयो भने नेपालले वर्ल्ड कपमा राम्रो खेल्न सक्छ।
अब के सुझाव दिनुहुन्छ खेलाडीलाई?
खेलाडीलाई मेहनत, एकदम मेहनत छ, सब छ, यसरी नै खेल्नु पऱ्यो। अब क्यानले पनि हल्का व्यवस्थापन गरेर यसै गरी सिरिजहरू अझै गराउँदै गयो, ट्रेनिङ गराउँदै गयो भने नेपालको इम्प्रुभमेन्ट राम्रो हुन्छ, एकदमै राम्रो इम्प्रुभमेन्ट आउँछ। हिजो बेलुकाको आइपिएल अस्तिको आइपिएल जस्तै एकदम हुन्छ नि, गेमै पल्टिने क्या, नसोचेको आइपिएल जस्तै टी20 नै भनेर चाहिँ आजकै खेल्दा थाहा भयो क्या। टी20 गेम हो, जे पनि हुनसक्छ टी20मा भन्ने कुरो थाहा पायो र नेपालले पनि गर्न सक्दो रहेछ, नेपाल पनि कमजोर सोच्न हुँदो रहेछ भन्ने कुरो थाहा पायो। र वेस्ट इन्डिजले पनि मलाई कहाँसम्म लाग्छ अब चाहिँ नेपाललाई कमजोर रूपमा लिँदैन होला। अरू जुन जुन ग्रुप छ नि वर्ल्ड कपमा, त्यसले पनि आजको गेम हेरेपछि चाहिँ टक्कर दिने रहेछ भन्ने चिज सोच्छ र टक्कर दिन्छ पनि नेपालले भन्ने मलाई पुरा विश्वास छ।
जस्तो तपाईँले खेल हेर्दाखेरि वेस्ट इन्डिजको चाहिँ एकदम हाइट एकदम च्याङ्गो होइन, नेपालको त सानो सानो, कस्तो लागेको त तपाईँलाई आशा थियो?
हजुर हो, त्यही त, वेस्ट इन्डिजको फिल्डिङ हेर्नुहुन्छ भने बब्बाले फिल्डिङ थियो, उनीहरूको क्याचदेखि लिएर फिल्डिङ एफोर्ट सबै बब्बाले थियो, ज्यान पनि थियो। नेपालको हेर्ने भने फिल्डिङ ल्याक भइरहेको थियो नि, बाउन्ड्री लाइनमा पनि कतिवटा मिसफिल्ड पनि भइरहेको थियो, बाउन्ड्री लाइनमा पनि त्यो अग्लो छैन, के गर्ला बलरले नै हुन्छ भन्ने थियो, तर त्यो हुने ज्यानले केही गर्दो रहेन रहेछ, ट्यालेन्ट चाहिँदो रहेछ भन्ने कुरा चाहिँ रोहित कुमार पौडेल दाइले नै देखाइसक्नु भएको छ।
जुन हिसाबले नेपालले ब्याक गर्यो, स्पेसली रोहित पौडेलले जुन हिसाबले त्यो इनिङ खेल्नुभयो एकदमै राम्रो थियो, किनभने हामीले रोहित पौडेललाई नर्मल स्पिनरहरूलाई हानेको देखाएको थियो, तर आज फास्ट बलरलाई पनि एकदमै राम्रोसँगले डिल गर्न सक्नुभयो, त्यसको कारणले राम्रो थियो। आज ओभरअलमा एकदमै राम्रो गेम थियो।
तपाईँले इन्टरनेसनल खेलाडीहरूको पनि हेर्नु भएको छ नि, त्यसमा रोहितलाई दाँच्दा कोसँग दाँच्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। रोहित पौडेललाई ठ्याक्क जाँच्दाखेरि म सचिन तेन्दुलकरसँग जाँच्न चाहन्छु। यो भन्दा अलिकति ऊ होला, तर जुन हाइट छ रोहित पौडेलको, सचिन तेन्दुलकरको र जुन सर्टहरू खेलेको थियो आज धेरै राम्रो, आज खुसी बनाएको छ नेपाली समर्थकहरूलाई धेरै खुसी बनाएको छ।
तपाईँले आशा गर्नुभएको थियो आज जित्छ भन्ने?
आशा त थियो, आशा त सधैँ रहन्छ, इन्डियासँग खेल्दा पनि रहन्थ्यो, पाकिस्तानसँग खेल्दा पनि थियो र आज पनि थियो आशा, र आशा अनुरूप राम्रो खेल्यो नेपालले आज।
अब यो वर्ल्ड कप नै जितिसके वेस्ट इन्डिज जस्तो टोलीलाई नेपालले जित्यो भन्दाखेरि इन्डिया, पाकिस्तान, इङ्ल्यान्डहरूसँग खेल्न नेपाल त्यतिको लेभलको भयो के भन्नुहुन्छ?
त्यो त भएको छ, किनभने जुन हिसाबले नेपालले आज पर्फर्मेन्स दियो, किनभने चेज अरू धेरैजना प्लेयरहरू पहिल्यैदेखि खेलेर इङ्ल्यान्ड इन्डियासँग खेलेको प्लेयरहरू हो र आज आएर त्यस्तो प्लेयरलाई रन हान्नु र उनीहरूको विरुद्ध बलिङ गर्नु एकदमै राम्रो बलिङ गर्यो, त्यसको कारणले हामी खुसी छौँ र इङ्ल्यान्ड र साउथ अफ्रिकाहरूसँग खेल्न पनि हामीलाई त्यस्तो गाह्रो नपर्ला।
के म्यासेज दिनुहुन्छ अब नेपाली कोचलाई?
एकदमै राम्रो चल्दैछ, जुन अहिले जुन फ्लोमा चल्दैछ राम्रो छ र जति अविनाश बोहराले पाइरहनु भएको छ चान्स, त्यति चान्स चाहिँ कमल सिंह ऐरे वा अरू अरू बलर्सहरूलाई पनि चान्स पाउँदाखेरि उहाँहरूले पनि एकचोटि आफूलाई प्रस्तुत गर्न मौका पाउनुहुनेछ भन्ने एउटा त्यति गरिदिनु भयो भने क्यानलाई धन्यवाद भन्न चाहन्छु।
एकदमै हामी एक्साइटेड भएर आएका थियौँ। अब वेस्ट इन्डिजसँग पहिलोपल्ट यसरी चाहिँ आफ्नै भूमिमा हामीले होइन, अब टेस्ट नेसन, त्यहाँमाथि नि अब 48-50वटा चाहिँ टेस्ट खेलेका चाहिँ खेलाडीहरूको चाहिँ आज नेपाल पठाएको थियो वेस्ट इन्डिजले। त्यो चाहिँ त्यति धेरै चाहिँ नेपाललाई विश्वास गरेर होइन, नेपाल पनि च्यालेन्जिङ छ भन्ने तरिकाले उसले ठुलो टिम पठाएको छ। त्यसको लागि चाहिँ वेस्ट इन्डिज क्रिकेट बोर्डलाई हामीले नेपालीले सबैले चाहिँ हार्दिक आभार व्यक्त गर्नुपर्ने हुन्छ। र जुन तरिकाले नेपालले आज खेल्यो त्यो त अब बयान गर्ने शब्द नै छैन हामीसँग होइन, एकदम अत्यधिकै चाहिँ टप लेभलको क्रिकेट खेलेको छ। त्यो चाहिँ अब सुरु सुरुमा हामीले चाहिँ के भनेको थियौँ भने 20-22 रनको अन्तर होला होइन, 180-85 हुन्छ, च्यालेन्जिङै हुन्छ, पराजित भए पनि हामी चाहिँ अलिकति उसमै जान्छौँ, कम्पिटिसनमै जान्छौँ भन्ने थियो। तर गेमै जिताइदियो। जस्तो क्याप्टेनको चाहिँ अहिले विरोध भइरहेको थियो, जस्तो एसिसी प्रिमियर कपमा हङकङसँग खेल्न नसकेको, युएईसँग नसकेको होइन, त्यस्तै त्यसमा चाहिँ क्याप्टेनले चाहिँ आज सबैको मुख चाहिँ बन्द गरिदिएका छन् रोहितले। जुन चाहिँ उनले सर्ट खेले, फास्ट बलर 150-55को स्पिडमा बल फालिरहेको थियो वेस्ट इन्डिजले। त्यस्तो किमो पौलहरू होइन, त्यस्ता चाहिँ बलरहरू थिए, म्याक्कोए भन्ने थियो, जसले चाहिँ इन्डियालाई 6 विकेट एकै म्याचमा लिएको थियो, त्यस्ता त्यस्ता बलरहरूलाई चाहिँ डटेर खेलेर 205को टार्गेट बल अगाडि नै नेपालले चाहिँ आज चेज गर्यो। त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ, सम्पूर्ण नेपालीहरू एकदमै खुसी छौँ। आगामी दिनमा अब 4वटा जुन म्याच बाँकी छ त्यसमा चाहिँ 3-2ले नेपालले, हामी 5वटा त नभनौँ होइन, किनभने 3-2ले नेपालले चाहिँ सिरिज जितेको हामी हेर्न चाहन्छौँ।
अब अन्तिम ओभरको अलिकति तपाईँको अनुभव सुनाइदिनु, कतिको झुकझुक हुनुभयो, अब हार्ला कि जित्ला?
हजुर, अन्तिम ओभर चाहिँ कस्तो भयो भने जस्तो 6 बलमा हामीलाई 9 रन चाहिएको थियो। 9 रन चाहिँदाखेरि चाहिँ होइन 7 बलमा 13 रन चाहिएको थियो। त्यसमा चाहिँ लास्ट बलमा त्यो 19औँ ओभरको होइन 18 ओभरको लास्ट बलमा चाहिँ जुन चौका आयो त्यसले गर्दा चाहिँ अब हामी आइसक्यौँ उसमा होइन। त्यो भएपछि चाहिँ सबैजना उठेर हामीले चेयर गऱ्यौँ, अब चाहिँ कन्फर्म भयो भन्ने भयो। त्यसपछि आउट भयो, त्यसपछि दुईवटा बल डट भयो। डट भइसकेपछि गुलसन जुन जब आयो, गुलसनले चाहिँ उसले धेरै म्याचहरूमा यसरी प्रभाव पारेको छ, जुन इम्प्याक्ट उसले चाहिँ गरेको छ र आज पनि गुलसनले चाहिँ केही गर्छ भन्ने थियो हामीलाई होइन। त्यही अनुसार ओभरको चाहिँ पुरै बल नखेल्ने योजना अनुसार गुलसनले चौका र छक्का हानेर गेमलाई सक्दियो होइन। त्यो हामीलाई आशा भयो। लास्ट 2 ओभर भएपछि अब हामी जित्यौँ भन्ने चाहिँ हामीलाई त्यो कन्फिडेन्ट आइसकेको थियो हामीलाई। र यसै गरी हामी चाहिँ नेपालीहरूले क्रिकेटलाई धेरै माया गरिरहेछौँ होइन। अझै पनि इन्फ्रास्ट्रक्चर छैन, हेर्ने बस्ने ठाउँ छैन, अलिकति जुन फ्लड लाइटको कुरा थियो त्यो पनि भएको छैन। त्यो हुँदा पनि बावजुद 20औँ 25औँ हजार चाहिँ दर्शकहरू आउनु भएको छ। त्यसको लागि सरकारले चाहिँ अलिकति सरकारको कानमा चाहिँ पर्न परेको कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू अलिकति गरिदिनु पर्यो। क्रिकेटको क्रेज छ, विश्वलाई चिनाइरहेछ, त्यो अनुसार लगानी चाहिँ बढाउनु पर्यो भन्ने चाहिँ एउटा सुझाव पनि दिन चाहन्छु।